आज म तपाईहरुलाई नेपालमा पाउने सबैभन्दा सस्तो मोमो र महँगो मोमो देखाउने छु र यति सस्तो मोमो देखाउँछु कि आज म तपाईहरुलाई एक प्लेटको मात्र 50 रुपे। I hope you enjoy the video. ल लास्टसम्म हेरेर साथ दिनु होला।
Each other around like an ocean in my head, because there are so many things that I left unsaid.
Hello guys, यहाँ नमस्ते सबैलाई, welcome back to my new video. र म आज चाहिँ एक्सपेन्सिभ मोमो भर्सेस चिप मोमोको भिडियो बनाउँदैछु। र यहाँ भिडियो बनाउन चाहिँ ठ्याक्कै म बसन्तपुरमा आएको छु। र यो बसन्तपुरमा सबैभन्दा मोमोको फेमस भनेको ठाउँ नै यहाँ बसन्तपुर नै हो। र मैले यहाँ मेरो बाइक खटारालाई चाहिँ यहाँ पार्किङमा राखेर अब मोमो खानेतिर जम। मैले चाहिँ यहाँ धेरै दिन भयो मैले भिडियो बनाउन नपाएको र किनकि मेरो पर्सनल प्रब्लमले गर्दा र म कामको बिजीले गर्दाखेरि चाहिँ मैले प्राय रेगुलर भिडियो बनाउन पाएको छुइनँ। र म ट्राई सकेसम्म चाहिँ रेगुलरै भिडियो बनाऊँ भन्ने ट्राई गर्छु। र आज चाहिँ मैले खतरा भिडियो ल्याएको छु है त। ल, नेपालमै पाइने चिप मोमो र एक्सपेन्सिभ मोमो र फेरि सस्तो मोमो भन्ने बित्तिकै यहाँ बसन्तपुरकै गुच्चा मोमो आउँछ। गुच्चा मोमो भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो होला कहाँ हो भनेर। र यो ठाउँको मैले पहिला नै भिडियो बनाइसकेको थिएँ र अहिले नि कस्तो पाइने रहेछ ल let's see गएर खाएर हेरौँ। The famous गुच्चा मोमो यहीँ पाइन्छ। ल पहिला नि मैले यो ठाउँको भिडियो बनाइसकेको थिएँ र अहिले फेरि बनाउनलाई आएको छु। यहाँ मान्छे यत्रो प्याक प्याक छन्, हेर्न सक्नुहुन्छ। दाइ मलाई नि एक प्लेट राखिदिनु ल। बफ हो नि? प्राइस चाहिँ कति हो दाइ?
70 हो।
70? अहिले बढाएको? पहिला कति पो थियो? हजुर।
प्राइस चाहिँ 70 नै हो।
50मा खाएको जस्तो लाग्थ्यो मलाई।
उयो 50मा स्टिम चाहिँ 50मा हो।
ए फ्राई चाहिँ 70? मलाई स्टिममै राखिदिनु।
20मा खाएको।
20मा?
हाम्रो पालो आउँदैन।
तपाईँको पालोमा 20 रुपियाँ?
20-25 रुपियाँमा खाएको थियो। मैले खाएँ 20मा।
मलाई एक प्लेट राखिदिनु। उहाँले खानुभएछ यो 20 रुपियाँमा। फाइनली आइपुग्यो गाइज 50 रुपियाँको मोमो। म एउटा चेयर लिन्छु ल, कि हुँदैन? नलजाउनु न, यहाँ टल्क्यो यार फेरि। 50 रुपियाँको मोमो है गाइज, नेपालकै सबैभन्दा सस्तो मोमो भन्दा नि फरक पर्दैन। यसको पिस चाहिँ यत्रो यत्रो छ। यता हेरेर मलाई लाज लागेन, हेर्नु न रे क्या। खानुभयो तपाईँहरूले? यहाँको सुप चाहिँ बवाल लाग्छ है मलाई, पहिला नि खाइसकेको छु। हजुर भन्ने मात्रै हो, तर लाज त सबैले लाग्छैहाल्छ नि। 50 रुपियाँको मोमो। ए ल ल ल ल, thank you. मोमोको पिस चाहिँ यत्रो यत्रो छ। गुच्चा मोमो नर्मल मोमोभन्दा हल्का सानो हुन्छ, त्यत्रो ठुलो सानो नि हुँदैन। किन हाँस्नु भा?
लास्टै भोक लागिरहेको मलाई, त्यो दबाइदिइहालेँ। पहिलाको भन्दा चाहिँ अहिले सुधार्नु भएछ है। पहिला चाहिँ यो के अरे यो बाहिरको यो मैदै मैदा मात्रै हुन्थ्यो, अहिले धेरै किमा हाल्न थाल्नु भएको रहेछ यहाँकोले। दुई प्लेटमा पेट फुल हुन्छ यो मान्छेहरूलाई। यस टाइम किन हेर बहिनी? हजुर दाइ, यस। यतिको प्राइसमा यतिको भनेको चाहिँ ठिकै नै हो है। मलाई चाहिँ म आउट अफ 10मा चाहिँ रेटिङ कति दिन चाहन्छु भने 8.25 जति दिन चाहन्छु। पहिलाको भन्दा धेरै सुधार्नु भएछ। पहिलाको चाहिँ के हुन्थ्यो भनेपछि यो बाहिरको मैदा चाहिँ बाक्लो हुन्थ्यो अनि भित्रको किमा चाहिँ अलिक थोरै हुन्थ्यो क्या। पहिला चाहिँ यो 50 रुपियाँकोमा यत्तिको भनेपछि चाहिँ धेरै राम्रो हो कि, मलाई चाहिँ धेरै मन पऱ्यो है। यत्तिको दिनु 50 रुपियाँमा भने चाहिँ धेरै राम्रो हो। र अब चाहिँ हामी योभन्दा पनि महँगो मोमो खान जान्छौँ। ठ्याक्कै अहिले नै म यहाँ बसन्तपुरको पछाडि छु र लोकेसन देखाउनै बिर्सिरहेको कि मैले त यार।
क्या गुन्डा बनेगा रे तू?
म तपाईँहरूलाई लोकेसन देखाउँछु है त ल। यो ठ्याक्कै यो बसन्तपुरको यो पछाडि भाग भयो नि, यो बसन्तपुरको पछाडि भाग भनेपछि यसलाई के पो यो ठाउँको लोकेसन चाहिँ यो ठ्याक्कै यो बसन्तपुरको यो पछाडिको भागबाट यता सर यो ठमेल जानेपट्टि यो गुच्चा मोमो एन्ड क्याफेको अलिकति यता आएपछि यहाँनिर है त ल। भित्र बसेर नि खाने ठाउँ छ छन त, तर म चाहिँ बाहिरै बसेर खाइदिएको है, किनकि अब भित्र अँध्यारो हुन्छ नि त, बाहिर राम्रो लाइटिङहरू आउँछ, त्यही भएर म चाहिँ बाहिरै बसेर खाएको। अब मैले एक ठाउँको मोमो चाहिँ मोमो प्ल्याटर भन्ने रहेछ त्यो ठाउँमा, र त्यो ठाउँकोमा चाहिँ थरी थरीको फ्लेभरको मोमो दिने रहेछ क्या। अब त्यो खान जाँदैछु म ठ्याक्कै। अनि त्यसको लोकेसन चाहिँ अलिकति यहाँबाट लगभग 300 मिटर जति छ, हिँडेरै जाउँ न त घुम्दै जाउँ। खास गरी आज पनि साकेला थियो, तर म साकेलामा नि जान पाइनँ। अनि अब जान त मन थियो, तर मेरो ड्रेसहरू फोहोर थियो, धोएको रहेनछ नि त। म एक नम्बरको अल्छी छु है गाइज यस्तो मामलामा। म ठ्याक्कै एकचोटि त्यो ठाउँको लोकेसन हेर्छु है त म। मैले लोकेसन पाएँ। अब ठ्याक्कै लगभग 250 मिटर जति रहेछ यहाँबाट। ठ्याक्क अहिले चाहिँ म यहाँ बसन्तपुरमा छु। सर लाएर आफ्नो आनन्दमा छन् मान्छेहरू, कोही फोटो खिच्दैछन्, कोही के गर्दैछन्। वा, आज शनिबार हो नि त, त्यही भएर मान्छेहरू नि धेरै प्याक छन्। अलिक प्याकै भनौँ, धेरै प्याकै छ मान्छेहरू। वाउ, तर आज साकेलामा जानु मन थियो, के गर्नु यार, आफ्नो लुगा नि धोएको थिइनँ, त्यही हो। आज मैले यो भिडियो बनाउने चाहिँ पहिल्यैदेखि धेरै नै प्लान गरिरहेको थिएँ र फाइनली आज बनाइदिएँ। भोक त मलाई लागिरह, त्यतिले मेरो पेट नि चिलाएन। अब ठ्याक्कै वा नेपाली कल्चर।
ए राइनी कान्छीहरू यहाँ छन्, राइनीहरू। शनिबार चाहिँ यो ठाउँ चाहिँ लास्टै प्याक हुन्छ क्या यार। फुड हन्टको लागि, घुम्नको लागि, रिफ्रेस हुनको लागि भनेको यही ठाउँ नै बेस्ट लाग्छ है मलाई काठमाडौँमा, किनकि जहाँसुकैबाट नि सेन्टर ठाउँ हो नि त यो। काठमाडौँको मुटु भन्दा नि फरक पर्दैन, विश्व सम्पदामा नि पर्छ बसन्तपुर। मलाई यहाँ आएपछि चाहिँ छुट्टै भाइब लाग्छ क्या। उता भक्तपुर दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायर पनि छन त छ, तर यहाँको जतिको चाहिँ भाइब दिँदैन क्या त्यता चाहिँ। म एकचोटि फेरि लोकेसन हेर्नु पऱ्यो यार, कता हो त्यो। लोकेसनले त यतै देखाइरहेको छ यार, त्यो रेस्टुरेन्ट क्याफे। ठ्याक्क मैले बोर्डै देखिनँ क्या। ब्रदर, यो H2O cafe भन्ने कता हो?
हजुर,
यो H2O cafe भन्ने कता हो?
ओ H2O cafe कता हो?
यो सिँढीबाट जाने हो? यस, धन्यवाद। यो सिँढीबाट जान्छ त्यहाँनिर, त्यहाँनिर चाहिँ सानो एउटा बोर्ड देखेँ, टक्क यहाँ सिँढीबाट जाने रे भन्नुभएको छ। ठाउँ चाहिँ यस्तो छ। ओहो, यो H2O cafe यही हो? माथि बस्ने ठाउँ छ? हजुर, त्यो मोमो प्ल्याटर यहीँ माथि छ है बस्ने ठाउँ। ओहो, ठाउँ त वाइल्ड लास्टै प्याक छ जस्तो छ त, मान्छेहरू नि मान्छे छन्। यहाँ बस्ने ठाउँ कता छ? माथि नि छ? रुफ छ, ल प्याक चाहिँ वाइल्ड प्याक रहेछ है यहाँनिर ठाउँ चाहिँ। 3 तला माथि चढेर आइसक्यो म। ठाउँ छ माथि? यहाँ त माथि त छैन होला है, प्याक छ माथि?
माथि एक टेबल मात्रै छ।
हो हो हो, यो त पुरै बिल्डिङै क्याफे क्याफे छ जस्तो छ त। वा, तपाईँहरूको भइसक्यो हो?
भएको छैन, हामी भर्खर आएको हो।
हो? ओमा
हजुर भ्लगर हो?
हो भनौँ।
युट्युब च्यानलको नाम के हो?
नभनौँ, म लास्टमा भन्छु।
होइन, मैले बस्छु क्या हजुरको भ्लगमा।
म लास्टमा भन्छु, लास्टमा। बहिनीहरू नि भर्खर आएको रहेछ। बहिनी त भन्नु पऱ्यो नि होइन?
मलाई 10 मात्र हो। ए, मलाई मम्मी मार्छन् क्या।
यो मोमो प्ल्याटर देखाएको थिएँ मैले यहाँ, कता छ
हजुर, हजुरको प्ल्याटर यसमा छ सर।
मोमो प्ल्याटर?
मोमो प्ल्याटरमा हजुरको यो अप्सन छ, भेज, बफ, चिकन।
यो मिक्स गरेर ल्याउन मिल्दैन बफ र चिकन?
बफ र चिकन त्यो चाहिँ बुझ्नुपर्छ सर एकचोटि।
पोसिबल भयो भने बफ र चिकन मिक्स गरेर ल्याइदिनु, नभने मिल्दैन भने बफै ल्याइदिनु ल।
हजुर, हुन्छ।
यस, thank you. ओ ठाउँ चाहिँ मलाई मोबाइल मन पऱ्यो यहाँनिर, टक्क लाएर बसन्तपुर नि अलिअलि देख्ने रहेछ यहाँबाट, टक्क लाएर। मैले चाहिँ ठ्याक्कै गुड ठाउँमा आएछु म चाहिँ। यहाँ चाहिँ के के आउँछ भने चाहिँ, आउने रहेछ भने चाहिँ यो नर्मल मोमो नै भइगयो, यहाँ झोल मोमो, अनि यो स्टिम मोमो रहेछ, अनि यहाँ सी मोमो, अनि फ्राई मोमो यहाँ, अनि यहाँ अचार सलाद र टक्क यति किसिमको आउने रहेछ। स्टिम, यो ग्रेभी मोमो अनि यो फ्राई, यो सी मोमो अनि यहाँनिर झोल मोमो अनि यहाँनिर अचार र यो सलाद। ल टेस्ट गरी हेरौँ के कस्तो हुने रहेछ है त। ल झोल, स्टिम, सी, फ्राई अनि ग्रेभी मोमो। यहाँ चाहिँ मोमो कतिवटा छ टोटल भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा मोमो रहेछ। हरेक मोमोमा तिन तिनवटा छ। र गेस गर्ने त यसको प्राइस कति होला? म प्राइस चाहिँ लास्ट लास्टमा भन्छु, कमेन्टमा गेस गर्नु तपाईँहरूले को कोले मिलाउनु हुने रहेछ है त। ल let's see, पहिला झोल मोमो ट्राई गरौँ, मेरो फेभरेट मोमो झोल मोमो। मोमो चाहिँ अलिक धेरै पाकेर प्लात्तै भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। झोल चाहिँ बबाल छ। यो झोल चाहिँ बबालै छ। वा, झोल चाहिँ बबाल हो, तर मोमो अलिकति धेरै पाकेको रहेछ, प्लात्त रहेछ। अब म स्टिम मोमो ट्राई गर्दैछु अचारसँग। अचार नि बबाल हो, टेस्ट चाहिँ डिफ्रेन्ट छ। म यता रुफटप माथि बसेर खाइरहेको छु, मेरो प्लेनहरूको साउन्डहरू, बाहिरको साउन्डहरूलाई इग्नोर गरिदिनु है त। यो मलाई यो स्टिम मोमो नि मन पर्यो, तर यो मन पर्यो, यो झोल मोमो चाहिँ अलिकति प्लात्त भएको रहेछ धेरै पाकेर। यो ग्रेभी मोमो पुरा यो त अलिक स्पाइसी स्पाइसी रहेछ यार। मोमो चाहिँ अलिक धेरै पाकेर स्टिम प्लात्त भएको छ, अलिक धेरै पाकेको छ मोमो चाहिँ लगाइछु। वा फ्राई मोमो। एकपट्टि मात्रै फ्राई भएर रहेछ, अर्कोपट्टि त फ्राई छैन यार। बाई the way अचार बिना ट्राई गरौँ। यहाँको झोल चाहिँ बब्बा लाग्यो मलाई, यो झोल चाहिँ अचार र झोल चाहिँ बबाल छ। ल सी मोमो ट्राई गरौँ। सी मोमो ल, सी मोमो चाहिँ बब्बाल छ। ल यहाँको सी मोमो चाहिँ बबाल हो है। ओइली। ल यहाँको सी मोमो चाहिँ बेस्ट होला। सी मोमो झोल मोमो चाहिँ ठिकै छ। झोल मोमो नि बब्बाल हो, तर अलिकति धेरै पाकेर प्लात्त भएर रहेछ, त्यो ठिकै हो। झोल चाहिँ बबाल छ ल यहाँको।
मोमो चाहिँ बबाल। सलाद फेभरेट मेरो।
क्लिन गर्दा हुन्छ।
हुन्छ।
फुड कस्तो छ?
मन पर्यो।
अरू केही लिनुहुन्छ?
भयो, मलाई यति पेट अघायो।
Thank you sir.
यस।
के बिलिङ गर्दा हुन्छ सर?
ए हुन्छ। यो मोमो प्ल्याटरको प्राइस चाहिँ कति छ भनेपछि मैले खाएको चाहिँ यो बफ हो 490। त्यहाँ उल्टो देखिरह होला। बफ मोमो प्ल्याटरको कति कताको 490, चिकनको नि 490 रहेछ। अनि त्यसपछि भेजको चाहिँ 460 रहेछ। यसमा चाहिँ 15वटा मोमो आउने रहेछ। 3टा सी मोमो, 3टा स्टिम मोमो, 3टा झोल मोमो र 3टा ग्रेभी मोमो आउने रहेछ। मलाई यसमध्येको चाहिँ सी मोमो चाहिँ बब्बाल लाग्यो मलाई। 10मा म 9.5 रेटिङ दिन चाहन्छु सी मोमोको। अरू अरू झोल मोमो नि बब्बाल थियो, झोल नि बब्बाल थियो, अरू पनि एभरेजै थियो। म होल यो मोमो प्ल्याटरलाई म रेटिङ दिन चाहेँ भने चाहिँ 7 दिन चाहन्छु। 9, 8 पाउन सक्थ्यो, किनकि यो तपाईँको यो मोमो चाहिँ अलिक धेरै पकाएर चाहिँ अलिक प्ल्यात्त भयो कि अलिक त्यसलाई पकाइ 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 नै चाहिँ त्यस्तो भएको हो। अलिक धेरै पाकेको थियो क्या, त्यो जुस खाएको चाहिँ स्वाद आएको थिएन। बिल हो?
हजुर। फोन पे गर्नुहुन्छ कि क्यास?
क्यास चाहिँ गरौँ।
भएको हो सर।
हजुर, हस्, thank you. 490। Whole रेटिङमा चाहिँ म 7 दिन चाहेँ। बेस्टै थियो, वर्थ it थियो। अब मेरो भिडियो हेर्नु भएको छैन भने, के अरे सरी, मलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु गाइज तल बटनमा। ल, एकचोटि बसन्तपुर टुर गर्नु पर्यो। अलमोस्ट 5 बज्न लागिसक्यो, कति त्यहाँ घडी मोबाइलमा छ। ल यहाँबाट जाउँ। मलाई मन पर्यो ठिकै, सर्भिसिङहरू पनि ठिकै थियो, तर अलिकति ढिलो आयो, 25-26 मिनट जति कुर्नु पर्यो। यतिको ठिकै हो। यहाँबाट खस्यो भने त उडी पापा पो हुने रहेछ त यार। अब यहाँनिर म अघि यसरी आइरहेको थिएँ, ठ्याक्क यहाँ आएर मेरो नङ प्ल्याच्च भाँचिरहेको, हेर्नु न कति लामो नङ थियो मेरो यार। यहाँ यसरी आउँदा यहाँ प्ल्याच्च भाँचिरहेको अघि वासरुम जाँदाखेरि। ओहो, मैले बसन्तपुरको यो भ्यू चाहिँ देखाउन बिर्सेछु त, यहाँबाट देखिने यार। यो चाहिँ यहाँबाट देखिने भ्यूहरू हो। राति राति हुन लागिसक्यो। टक्क यहाँ बसेर खायो भने चाहिँ टक्क देखिन्छ है त। ल यहाँनिर चाहिँ सेकेन्ड फ्लाइटबाट चाहिँ माथिसम्म रहेछ है। यहाँ बसेर अब खाने ठाउँ पनि राम्रै रहेछ। तल सेकेन्ड फ्लाइटदेखि 1 2 3 फ्लाइटसम्म चाहिँ यही क्याफे नै रहेछ। टक्क लगाएर यहाँ पनि बसेर खाने ठाउँ छ। यहाँभित्र स्पेसको लागि चाहिँ टन्नै टन्नै ठाउँ रहेछ यो ठाउँमा चाहिँ स्पेसको लागि। 3 फ्लाइट चाहिँ यही क्याफे नै मात्रै रहेछ 3 फ्लाइटसम्म चाहिँ। अब पठाउ गरेर लाग्दिनुपर्छ क्या घरतिर। अघि मैले आउने बेला चाहिँ मैले 3 टिप गरेँ घरबाट आउने बेला। घरदेखि माछापोखरीसम्म, माछापोखरीदेखि क्षेत्रपाटी चोकसम्म र क्षेत्रपाटी चोकबाट यहाँनिर बसन्तपुरमा टिप लिएर आएको थिएँ मैले। अनि ठ्याक्कै लास्ट टिपमा चाहिँ मैले एउटा कलाकार भेटेको थिएँ कि मैले। उहाँको नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले होइन। केसकेन बाङ्ग्यो टेबलमा ऐना छ समथिङ के पो गीत, फेमसै सिङ्गर हो क्या उहाँ पनि। म त्यो उहाँको फोटो देखाइहाल्छु तपाईँलाई टक्क लाएर। वाउ, यो बेलुका चाहिँ यहाँ बसन्तपुर घुम्न आउने बेला चाहिँ बेस्ट ठाउँ हुन्छ है। बेलुका घुम्न आउने भए चाहिँ बसन्तपुर कस्तो मजाको भाइब दिइराख मलाई त बसन्तपुर। अब चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा thank you so much guys. र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्ने त, तपाईँको एक सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ। बाई बाई गाइज, फेरि अर्को भेटौँ, अर्को भिडियोमा भेटौँला। बाई।